अब यो 40-50 दिनमा बजार जान्छ, तुरुन्तै पैसा बन्ने भएर चाहिँ यो चाहिँ सजिलो छ। यो चाहिँ नि बटम मसरुम गोलो च्याउ भन्छ, गोब्रे च्याउ पनि भनिन्छ।
हजुर हजुर। यसको चाहिँ के छ, कसरी उत्पादन गर्नुहुन्छ यसको चाहिँ?
यसको कम्पोस्ट चाहिँ हामी पहिला चाहिँ यहीँ बनाउँथ्यौँ परालबाट।
हजुर हजुर।
अब अहिले चाहिँ अब यहाँ काठमाडौँमा पराल पाउन छोड्यो भएर हामी यो कम्पोस्ट चाहिँ हेटौराबाट त्यहाँ एउटा ठुलो फ्याक्ट्री छ, कम्पोस्ट मात्रै बनाउने फ्याक्ट्री।
यो माटो होइन अहिले हजुरले उ गरे?
माटो हो, माटो र कोकोपिट हाल्छौँ। म चाहिँ विशेष गरी यो माटोमै निकाल्छु।
ए हजुर हजुर।
यो माटोमा निकालेको कोकोपिटमा भन्दा पनि राम्रो र क्वालिटीको हुन्छ, खानलाई मिठो हुन्छ।
ए ए यो परालमा पनि उत्पादन हुन्छ होइन?
यो परालै हो, यो भित्र यो पराल हो।
ए ए ए भित्र।
यो कम्पोस्ट चाहिँ बाहिरबाट आउँछ हेटौराबाट।
हो हो हो।
अनि हामी चाहिँ यो कम्पोस्ट ल्याएर बिउ छरेर अनि त्यसपछि यो रोपेर पानी हालेपछि आउँछ।
ए ए कति समय लाग्ने चाहिँ यो उत्पादन गर्नु चाहिँ?
यो चाहिँ अब कम्पोस्ट ल्याएर लगभग 40 दिनमा हामी उत्पादन लिन्छौँ।
ए 40 दिनमा बजार जान योग्य हुन्छ?
40देखि 50 दिन भनौँ न, जाडोमा अलिक बढी लिन्छ।
ए हजुर हजुर। यसको चाहिँ बजारको मूल्य के कस्तो पाइरहनु भएको छ हजुरहरूले?
यसको चाहिँ अब लगभग 250 भन्दा माथि पाउँछ होलसेलमा।
हजुर हजुर।
खुद्रा बेच्दा चाहिँ नि 400देखि 450 बिक्री हुन्छ।
ए यसको नि बजार मूल्य राम्रै रहेछ जे होस् होइन?
राम्रै छ।
उत्पादन गर्नु चाहिँ यो गाह्रो कि हजुरलाई उता सिताके च्याउ चाहिँ गाह्रो?
उत्पादन गर्न त सिताकै गाह्रो हो, किनभने त्यो धेरै समय कुर्नुपर्छ।
हजुर हजुर।
अब यो 40-50 दिनमा बजार जान्छ, तुरुन्तै पैसा बन्ने भएर चाहिँ यो चाहिँ सजिलो छ।